सीता र गीताको उमेरको अनुपात 3:5 छ। उनीहरूको उमेरको योगफल 80 वर्ष छ। 10 वर्षपछि उनीहरूको उमेरको अनुपात कति हुनेछ? आउनुहोस् यसको लागि हामी सुरुमा उनीहरूको उमेरको अनुपातलाई जोडौँ। हामीले यसलाई जोड्यौँ किनकि हामीलाई उनीहरूको उमेरको योगफल दिएको छ र यस किसिमको प्रश्नमा यदि उमेरको योगफल दिएको छ भने अनुपातलाई जोड्नुपर्छ। अब यसपछि हामी दिएको अनुपातलाई उनीहरूको उमेरको अनुपातको जोडफलले भागा गरौँ र यो गर्दाखेरि हामीसँग 10 आयो। अब यसरी आएको सङ्ख्याले हामी सीता र गीताको हालको उमेरको अनुपातमा गुणन गरौँ र उनीहरूको हालको उमेर पत्ता लगाउँ। यसको लागि हामी अब सीताको लागि पत्ता लगाउँ। यसको लागि हामी 3 इन्टु यो सङ्ख्या 10 ले चाहिँ गुणन गरौँ र यसरी गुणन गर्दाखेरि सीताको हालको उमेर 30 वर्ष आयो र त्यस्तै गीताको लागि हामीले 5 इन्टु 10 गर्दाखेरि गीताको हालको उमेर 50 वर्ष आयो। अब हामीलाई प्रश्नमा 10 वर्षपछि उनीहरूको उमेरको अनुपात कति हुनेछ भनेर निकाल्न भनिएको छ। आउनुहोस् यसको लागि हामी अब सीताको 10 वर्षपछिको उमेर निकालौँ। यसको लागि हामी अहिलेको उमेरमा 10 जोडौँ। यो गर्दाखेरि सीताको 10 वर्षपछिको उमेर 40 भयो र त्यस्तै गीताको लागि हालको उमेर जुन 50 रहेको छ त्यसमा 10 जोडौँ। यो गर्दाखेरि गीताको 10 वर्षपछिको उमेर 60 भयो। यो उनीहरूको 10 वर्षपछिको उमेर हो र अब हामीले उनीहरूको अनुपात निकाल्नको लागि 40 अनुपात 60 गरौँ र यसलाई हामीले 20 ले भागा गर्दाखेरि 2:3 भयो। र यो नै उनीहरूको 10 वर्षपछिको उमेरको अनुपात हो। सीता र गीताको बीचमा 16 वर्षको अन्तर छ। 6 वर्ष पहिले सीताको उमेर गीताको उमेरको 3 गुणा थियो। उनीहरूको हालको उमेर कति छ? आउनुहोस् अब हामी यसको लागि सीता र गीताको 6 वर्ष पहिलेको उमेरको अनुपात यहाँ लेखौँ। 6 वर्ष पहिले सीता र गीताको उमेरको अनुपात यसरी यहाँ सीताको उमेर गीताको उमेरको 3 गुणा थियो, गीताको उमेरको 3 गुणा थियो र उनीहरूको उमेरको बीचमा 16 वर्षको अन्तर दिएको छ। यसको लागि हामी सीता र गीताको उमेरको अनुपात बीचको भिन्नतालाई हेरौँ जुन 2 रहेको छ र यो सङ्ख्याले उनीहरूको उमेरको बीचको अन्तरलाई भागा गरेर हेरौँ। यसको लागि हामी अब 16 भागा 2 गर्दाखेरि हामीसँग 8 आयो र यो आएको सङ्ख्याले हामी उनीहरूको 6 वर्ष पहिलेको उमेरको अनुपातमा मल्टिप्लाई गरेर हेरौँ र उनीहरूको 6 वर्ष पहिलेको उमेर निकालौँ। यसको लागि हामी अब लेख्न गइरहेको छ यहाँ सीता र सीताको उमेरको लागि हामी 3 इन्टु 8 गरौँ। यो गर्दाखेरि 24 भयो र गीताको लागि 1 इन्टु 8 गरौँ। यो गर्दाखेरि 8 भयो र यो उनीहरूको 6 वर्ष पहिलेको उमेर हो। अब हामीले उनीहरूको अहिलेको उमेर पत्ता लगाउनु छ, जसको लागि हामी यो दिएको उमेरमा उनीहरूको यो 6 वर्ष पहिलेको उमेरमा 6 वर्ष जोडौँ र उनीहरूको हालको उमेर निकालौँ। यसको लागि हामी अब सीताको निकाल्न गइरहेका छौँ। सीताको 6 वर्ष पहिलेको उमेर 24 थियो, त्यसमा हामी 6 जोडौँ। यो गर्दाखेरि सीताको हालको उमेर हामीले 30 निकाल्यौँ र त्यस्तै गीताको लागि उसको 6 वर्ष पहिलेको उमेर 8 थियो र यसमा हामी 6 जोडौँ र यो गर्दाखेरि उसको हालको उमेर 14 निस्कियो र यो नै सीता र गीताको हालको उमेर रहेको छ। बाबु र छोराको उमेरको अनुपात 7:3 छ। उनीहरूको उमेरको गुणनफल 756 छ। 6 वर्ष अघि उनीहरूको उमेरको अनुपात कति, 6 वर्षपछि उनीहरूको उमेरको अनुपात कति हुनेछ? आउनुहोस् अब यसको लागि हामी 7 इन्टु 3 गरौँ। यो भनेको 21 हुन्छ। हामीले यसलाई दिएको अनुपातलाई किन गुणन गर्यौँ भन्दा हामीलाई यहाँ प्रश्नमा उनीहरूको उमेरको गुणनफल दिएको छ र यदि हामीलाई उमेर प्रश्नमा उनीहरूको उमेरको गुणनफल दिएको छ भने सदैव उनीहरूको उमेरको अनुपातलाई गुणन गर्नुपर्छ र दिएको गुणनफललाई उनीहरूको उमेरको अनुपातको गुणनफलले भागा गर्नुपर्छ र यसरी भागा गर्दाखेरि हामीसँग 36 आउँछ र यो आएको 36लाई हामीले यसको स्क्वायर रुट निकाल्नुपर्छ जुन 6 हुन्छ। हामीले यहाँ स्क्वायर रुट किन निकाल्यौँ भन्दा यदि हामीले उनीहरूको हालको उमेरलाई 7 यक्स र 3 यक्स मान्ने हो भने यसबाट हामीले 21 यक्स स्क्वायर निकाल्छौँ र यो स्क्वायरको भ्यालु निकाल्नको लागि हामीले यहाँ स्क्वायर रुट गर्नुपर्ने हुन्छ। आउनुहोस् अब यो यहाँबाट निकालिएको यो सङ्ख्याले हामी उनीहरूको हालको उमेरको अनुपातमा गुणन गरेर हेरौँ र बाबु र छोराको उमेर निकालौँ। बाबुको लागि 7 इन्टु 6 गर्दाखेरि 6 7 42 भयो र त्यस्तै छोराको लागि 3 इन्टु 6 गर्दाखेरि 18 भयो र यो त भयो उनीहरूको हालको उमेर। यो उनीहरूको हालको उमेर भयो। तर प्रश्नमा हामीलाई सोधिएको छ कि 6 वर्षपछि उनीहरूको उमेरको अनुपात कति हुनेछ। अब यसको लागि हामी उनीहरूको हालको उमेरमा 6 वर्ष जोडौँ। यसको लागि बाबुको लागि गरौँ हामी। बाबुको हालको उमेर 42 छ र यसमा 6 जोड्दाखेरि हामीले 48 वर्ष पायौँ र त्यस्तै छोराको लागि उसको हालको उमेर 18 छ र त्यसमा 6 जोड्दा हामीले 24 पायौँ र उनीहरूको उमेरको अनुपात निकाल्नको लागि हामीले यहाँ 48 डिभाइड बाई 24 गरौँ। यो भनेको 24 दुना 48 भयो, यो 2/1 भयो र यसलाई अनुपातमा लेख्दाखेरि उनीहरूको उमेरको अनुपात 2:1 आयो र यो अनुपात 6 वर्षपछिको उमेरको अनुपात हो।